हाम्रो ठुलो बाको लुक्स। Guys, good morning सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। फेरि पनि welcome छ मेरो नयाँ ब्लगमा। अनि म चाहिँ टाइगर टपमा आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ पसिना यस्तो बाला आएको छ। 6:30 भएको छ हेर्नु न, 6:30मा नि कस्तो उज्यालो भएको छ हेर्नु त, कस्तो उडेछ। हिजो यही समयमा चाहिँ एकदमै हुस्सु लागेको थियो। आजको ब्लग चाहिँ मेरो स्टार्ट हुँदैछ टाइगर टपदेखि साथीहरू। अनि म चाहिँ ठुलो बुवालाई औषधिहरू सबै दिएर कामहरू भ्याएर आएको है। अनि आज चाहिँ स्याटरडे, अनि ठुलो बुवालाई चाहिँ फलोअपको लागि लिएर जानुपर्ने छ हस्पिटलमा। सो हेरौँ के कस्तो हुन्छ, के भन्नुहुन्छ डक्टरले आज होइन। अनि म चाहिँ पहिला फर्स्ट वर्कआउट गर्छु, त्यसपछि चाहिँ अनि घरतर्फ गएर खानाहरू खाएर अनि त्यसपछि हामी बल्ल लाग्छौँ म हस्पिटलतर्फ साथीहरू। सो भिडियो लास्टसम्म हेर्नु होला, के कस्तो हुन्छ तपाईँहरूलाई म जानकारी दिने नै छु। एन्ड सडाको चाहिँ माया गरिराख्नु होला। अब चाहिँ भिडियोलाई स्टार्ट गरौँ त। सो म वर्कआउट गर्छु अनि त्यसपछि भेटौँला। Let's see. Guys, finally workout भ्याइसकेँ मैले है। ऊ चाहिँ डेली पुसअप च्यालेन्ज छ, सो त्यही गर्नु छ। अनि अरू त लगभग भ्याइसक्यो है। यो चाहिँ कराएको कराइ गरेँ फेरि है। अनि घाम चाहिँ मस्त लागिरहेछ, पसिना हेरौँ त डेन्जरै बगिरह। ल अब चाहिँ म डेली पुसअप च्यालेन्ज गर्छु। यो चाहिँ मेरो साथीहरू डे 15 है। आज मेरो चाहिँ टार्गेट छ कतिको भन्दाखेरि 80को। सो आज 80 पुसअप हान्छु कि हान्दैन हेरौँ है त। डेन्जर थाकिरह। सो म चाहिँ पुसअप च्यालेन्ज गरेको चाहिँ टिकटकमा राखिरहेको हुन्छु। सो तपाईँहरूले टिकटकमा पनि अपडेट गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ ढिलो नगरिकन म पुसअप गर्छु अनि त्यसपछि भेट्छु है त। साथीहरू म चाहिँ डे 15को पुसअप गर्न थालिरहेको थिएँ। यहाँ चाहिँ खतरा कुकुर आएको छ, जर्मन ऊ के त के अरे हस्की, हस्की हो तेरो नाम? हस्की आइज हस्की। क्यान्सर सेसे फुपू गरेको। अब चाहिँ मेरो पुसअप च्यालेन्ज हो साथीहरू। यस्तो हिँड्नुपर्छ कि यस्तो दुबोमा प्रेसर लो हुन्छ नि, प्रेसर आयो भएकोले यस्तो हिँड्यो भने फ्रेस हुन्छ साथीहरू। गयो हस्की। यत्रिका थाक्यो साथीहरू। चाहिँ मेरो पुसअप हान्ने पालो हो, हिँडेर हान्नु पर्ला। यस्तो डुबोमा हिँड्न मजा आउँछ। ल साथीहरू पुसअप हानेर भेटौँला है त। यिनीहरू फेरि लड्न थाल्यो। ओइ त्यो त पानीमा भएको छ। लक्की लक्की हस्कीको फाइट परिरहेछ एउटा, फेरि लक्की फेरि यहाँ पुरा रिसाइरह। सो भेटौँ एकछिनपछि। साथीहरू घरमा आएर खानासाना खाइयो है। अब चाहिँ हस्पिटल जाने तयारी हुँदैछ। ठुलो बुवालाई यहाँ टक्क सुक ढोइदिएर अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ हस्पिटलतर्फ है। सो 9:30 बजे आउनुहुन्छ डक्टर चाहिँ, अब 10 बजीतिर जाँदा हुन्छ ठिकै है। यस्तो गर्मी छ है, कसरी जाने हो। सो म चाहिँ अब ठुलो बालाई टक्क रेडी बनाउँछु है त। अलराइट साथीहरू बल्ल बल्ल सकिएँ है, नै आयो। एक्लै गर्न फेरि गाह्रो हुन्छ कि, दुईजना भन्दा सजिलो हुन्छ। पुरा दाउरा जस्तो हुन्छ, यता ढल्का उतै ढल्किने त्यस्तो छ।
एकदम गाह्रो हुन्छ। दारीहरू काट्दै है, यस्तो भएछ लुक्स देखाइदिन्छु म। ल हाम्रो ठुलो बाको लुक्स कहाँ जाँदैछौँ रे हामी? ठुला कहाँ जानु लाग्यो रे? हस्पिटल? के गर्नु जानु लाग्यो त नि हस्पिटल? चेक गर्न? कसलाई चेक गर्न हो त नि? तपाईँलाई हो? ल यस्तो ह्यान्डसम हुनुभयो साथीहरू। ल अब चाहिँ रेडी हुँदैछ। खुट्टा चाहिँ त्यस्तो छ, सन्चो भएछ खुट्टा चाहिँ। जान्छौँ, सो हामीसँगै रहनु होला है त फ्याम। ल के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिने नै छौँ है त। ल साथीहरू हामी चाहिँ अब लिएर जानु लागेको। दाइले बोकिदिनु भएको छ है, फाइलहरू यहाँ छ। अब ट्याक्सीमा हालेर हस्पिटलतर्फ जाँदैछौँ। के भन्नुहुन्छ डक्टरले होइन, फलोअपको लागि। दाइ आइसक्नुभयो ट्याक्सी दाइ। ल साथीहरू हामी हस्पिटल लाग्यो है त। दिदी फेरि बुढा चोकबाट चढ्नुहुन्छ। सो ठुला म दुईजना जान्छौँ। भाइ चाहिँ काठमाडौँ छ, आएको छैन है, आएको भए जान्थ्यो होला। गोविन्द दाइले फेरि घर पुग्नुपर्छ, कुखुरा हराइजान पनि यताउता होइन। दाइ के भन्ने हो डक्टरले, ठुला घर जा भन्छ होला नि। औषधि जति खायो झन् च्याप्छ। यहाँ बजारमा चल्दै रहेछ है, तल्लो साइडबाट नि। अन्जली दिदी त्यहाँ बस्नुभएको छ अरे, पिकअप गरेर अनि जानुपर्छ हामी चाहिँ। सो अलि अगाडि दिदी। हेलो हेलो दर्शन नमस्ते।
ठुलबा नमस्ते। बसेन अगाडि।
ल बस्नु चाहिँ बस्नु। को हो?
मोटाएर के साह्रो
उचाल्नै सकिन्न अनि लास गर्नु।
के अहिले त नि
को हो उहाँ? चिन्नुभयो? को हुन्?
अहिले त रातो भयो कोरोना पनि है। तलै सऱ्यो क्या बाबा, ठाक सार्नु
ठिक भएको कि अप्ठ्यारो भएर?
आज सलत यो सल
सलट्टेर जानु होला फेरि।
अनि त्यसपछि त पानी हाल्छ नि, त्यो स्कुल पनि जान्छ मान्छे।
जे मस्ती हान्ने हो सिधै। रङ्गशालातिर आइसक्यौँ साथीहरू। पोखराको रङ्गशाला, पोखरा स्टेडियम। यो ठुला यो अँ दिदी यो पक्रिनु।
सलादमै छोरालाई फेरि
हजुर अहिले फोन गर्छु नि दाइ। ल हस्पिटलमा यो डाक्टर साहबले के भन्ने हो होइन भन्ने, आज त खैनी नखाँदासम्म मलाई औषधि खाइनी खैनी खानुपर्छ भन्नु है। है अस्ति भन्छु भने होइन, भन्ने है, भन्ने हो है, अँ भन्ने हो भन्नु हो। अहिले भन्नु त्यहाँ के के हुन्छ सबै भन्नु है। अँ सन्चो भयो दिदी। भयो भयो बस्नु।
40 केजी। त्यो म कति केजी रहेछ खै, नाप्दै नापेन।
पहिला कति केजी थियो अरे? 25 केजी दिएन होला है।
ए म बढेछु दिदी यार।
62 होइन त्यो जुत्ता उस्तो।
100/70 रे, राम्रो छ रे प्रेसर। बेला बेलामा त फेरि खान्न भनेर झन्किन्छ नि, त्यति बेला चाहिँ धेरै बन्ने रहेछ। अब चाहिँ मेडिसिन हेर्न आएको छु साथीहरू है। यहाँ पनि भ्याइए रहेछ। यो मेडिसिन चाहिँ मगाउनु भएको छ अनि लिएर अनि अब जाने। 3 महिनाको औषधि दिनुभएको छ साथीहरू है। 3 महिनापछि अब फेरि आउने भन्नुभएको छ है। सो हेरौँ कस्तो छ।
जानु ल, बाई।
Bye bye. ल अब चाहिँ घरतर्फ लाग्यो हामी। 3 महिनाको औषधि लिएर ठुला होइन। यस्तो छ, पानी पर्ला पर्ला जस्तो गरिरहेछ है। के भयो, एउटा थोकियो क्या भने अब डक्टरले चाहिँ सबै ठिक छ भन्नुभयो। ब्लड प्रेसरहरू होइन सबै ठिक रहेछ। अब त्यही हो मेन, अब बिस्तारै औषधिले कम हुन्छ भन्नुभएको छ। अनि त्यो भएको कारणले अब ठुलो बुवा 3 महिनापछि नि जो सब गाह्रै भयो भने ल्याउने, नभए भिडियोहरूबाट देखाए पनि हुन्छ कस्तो भयो भनेर भन्नुहुन्थ्यो। अब मेन भनेको औषधि हो उहाँलाई होइन, औषधि खानुहुन्छ अनि त्यसपछि सक्यो भने फेरि औषधि हामी यताबाट पठाइदिउँ भन्नुभयो। अब त्यही हो साथीहरू, अब गाउँमै सायद जानुहुन्छ होला बुवा चाहिँ है। अब हामी पनि पढ्ने स्टुडेन्ट, सधैँ सँगै राखेर पनि भएन है, त्यो भएर नि गाह्रो छ। सो त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनु होला सबैजनालाई। यस्तो छ त रातै भएछ साथीहरू, ठुलालाई बोक्दाखेरि यहाँ चिथाप्ले छ क्या, कस्तो रातो भयो। पानी पर्ने भयो आज ठुलो। साथीहरू घर आइसक्नु भयो है, चाहिँ आइसक्नु भयो। त्यो गर्मी जस्तै भयो। ल साथीहरू घरमा आइयो, औषधि लिएर है, यहाँभरि औषधि छ। सो अब डक्टरले 3 महिनाको औषधि दिनुभएको छ है। कस्तो गर्मी गर्मी भयो। यहाँ बिरामी मान्छे के छ, ठिक छ, बिजोग छ भन्नु फेरि। ल साथीहरू, अब डक्टरले 3 महिनापछि बिरामीले ल्याउनु भ्याउनु भयो भने ल्याउनु, नभए भिडियो भए पनि हुन्छ भन्नुभएको छ। अब मेन भनेको औषधि हो बुवाले चलाउने है, ठुलो बुवाले चलाउने औषधि हो। सो औषधि चाहिँ छुटाउनु भएन भन्नुभएको छ। अनि अब के हुन्छ होइन। सो मौसम पनि यस्तो छ, बाटोहरू के छ सरसल्लाह गरेर अनि त्यसपछि चाहिँ बुवालाई हामी गाउँ लिएर जान्छौँ होला सायद है। सो के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिने नै छु एन्ड अब चाहिँ म कपडाहरू चेन्ज गरेर अनि भेटौँ ल। ल साथीहरू आएर टक्क कपडाहरू चेन्ज गरेर बसेको, अनि खाजासाजा खाएर ठुलाले आफै खानुभयो आज नि। सक्यो, अझै खाने हो कि अगाउनु भयो? ल साथीहरू, बाहिर चाहिँ डेन्जर पानी परिरहेछ। म त एकछिन पल्टेको बस्न निदाएछु, एकछिन बस्न लागिसकेको छ है, कति छिटो टक्क। आजको दिन चाहिँ यस्तै भयो, यताउति गइयो है, अनि भाले बाँच्दैछ तर नि कहिले अब कालो आउँछ थाहा छैन। त्यही भन्नुभयो डक्टरले, अब 3 महिनाको मेडिसिनहरू राखिदिएको छौँ, पछि गाह्रो भइहाल्यो भने फेरि तपाईँहरूले फेरि लिएर आउनु सक्नुहुन्छ भन्नुभएको थियो। अब सरसल्लाह गरेर होइन अङ्कलहरूसँग त्यसअनुसार बुवालाई चाहिँ कता हुन्छ के हुन्छ होइन, तपाईँहरूलाई जानकारी दिने नै छौँ साथीहरू है।
सो त्यही नै हो आजको ब्लग चाहिँ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अनि अब चाहिँ खानाहरू बनाउनु पर्छ। त्यही नै हो साथीहरू, अनि भोलिको ब्लगमा भेटौँला। सबैजना हेल्दी राख्नु होला, खानाहरू टाइममा खानु होला, मेडिसिनहरू टाइममा खानु होला है भन्दै आजको ब्लग चाहिँ यहीँ गर्न चाहन्छु म। So thanks for watching, stay tuned for more update, see you next vlog साथीहरू, बाई बाई।